प्रदेश विशेषमा आज हामीसँग हुनेछन् संघ र प्रदेशमा फरक फरक गठबन्धनबाट लाभ लिने उन्मुक्ति पार्टीको रणनीति, सुदूरपश्चिममा काङ्ग्रेसकै सरकारमा रहने। पोखरा पर्यटकीय राजधानी घोषणा, प्राकृतिक, सांस्कृतिक र साहसिक क्षेत्रको सङ्गम रहेको प्रधानमन्त्रीको भनाई। कोशी पुलका संरचना जीर्ण, मर्मत सम्भार नहुँदा ठूलो दुर्घटनाको जोखिम। र आगलागी नियन्त्रणका लागि सबै प्रदेशमा विपद व्यवस्थापन कोष, पूर्व तयारीको भने व्यवस्थै छैन। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक बुटवलमा 3 महिना चलेको महायज्ञ सम्पन्न भएको समाचार पनि हामीसँग रहनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेललाई यसअघि विश्वासको मत दिएको हाम्रो नेपाली पार्टीले यसपटक भने मुख्यमन्त्री नपाए सहयोग नगर्ने स्पष्ट पारेको छ। प्रदेशसभामा 2 सदस्य रहेको हाम्रो नेपाली पार्टीले आइतबार विज्ञप्ति जारी गर्दै मुख्यमन्त्री दावी गरेपछि गठबन्धन अप्ठ्यारोमा परेको छ। बागमतीमा सरकार गठनका लागि 56 प्रदेशसभा सदस्यको समर्थन आवश्यक पर्छ। प्रदेशमा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीको गठबन्धनसँग 55 सिट रहेको छ। मिथिलाञ्चलको महाकुम्भ मानिने 15 दिने माध्यमिकी परिक्रमा आइतबार कञ्चन वन आइपुगेको छ। ध्रुवकुण्डबाट प्रस्थान गरेको परिक्रमा महोत्तरीको भङ्गाहा नगरपालिका 9 हरिणमरी स्थित कञ्चनवन आइपुगेको हो। कञ्चनवनमा त्रेतायुगमा भगवान राम र सीताले रङ अबिर खेलेर होली मनाएको धार्मिक विश्वास छ। यहाँ पुग्ने श्रद्धालुहरूले एक अर्कालाई रङ अबिर लगाएर होली खेल्ने गर्दछन्। कञ्चनवनमा श्रद्धालुले होली खेलेपछि मिथिलाञ्चलमा होली प्रारम्भ भएको मानिन्छ। बुद्ध जन्मस्थल लुम्बिनीबाट 1250 जना श्रामशेर अर्थात् अल्पकालीन भिक्षुले धम्म यात्रा सुरु गरेका छन्। मायादेवी मन्दिरबाट सुरु भएको यात्रा भैरहवा र नवलपरासीको रामग्राम हुँदै सोमबार कपिलवस्तुको तिलौराकोट पुगेर सकिँदैछ। अखिल नेपाल भिक्षु महासंघको समन्वयमा फागुन 16 गतेदेखि प्रव्रज्या गरी अल्पकालीन भिक्षु बनाउने कार्यक्रम गरिएको हो। विराटनगर स्थित बाल सुधार गृहमा रहेका बालबालिकाका लागि आइतबार विद्युतीय उपकरण हस्तान्तरण गरिएको छ। केन्द्रीय बाल न्याय समितिका अध्यक्ष समेत रहेका सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईले बालबालिकालाई 7वटा कम्प्युटर, एउटा ल्यापटप, 15 थान एयर कुलर र एउटा टेलिभिजन सेट हस्तान्तरण गरे। बाल सुधार गृहका बालबालिका प्रविधि मैत्री बन्न सकुन् भनेर सामग्री हस्तान्तरण गरिएको उनले बताए। 50 जनाको क्षमता रहेको विराटनगर बाल सुधार गृहमा हाल 219 जना रहेका छन्। सहकारी संस्थाहरूमा देखिएको बेथिति सुधारका लागि इटहरी उपमहानगरपालिकाले पहल थालेको छ। पछिल्लो समय इटहरीका सहकारीहरूले बचतकर्ताको रकम फिर्ता गर्न नसकेर सञ्चालकहरू फरार हुने, प्रहरीले पक्राउ गर्ने क्रम बढेपछि उपमहानगरपालिकाले नियमन र सुधारको काम थालेको हो। इटहरीमा 3 प्रकारका सहकारीले आर्थिक कारोबार गर्दै आएका छन्। उपमहानगरपालिका क्षेत्राधिकारभित्र 128 सहकारी छन्। प्रदेश स्तरीय 33 सहकारी छन् भने केही संघीय सहकारीका सेवा केन्द्रले कारोबार गर्दै आएका छन्। हामीसँग बाँकी नै छन्। नीलकण्ठ बाबा धाममा 3 महिना चलेको महायज्ञ सम्पन्न, 1,61,050 रुद्री र 11 अतिरुद्री। र कोशी पुलका संरचना जीर्ण, मर्मत सम्भार नहुँदा ठूलो दुर्घटनाको जोखिम।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। संघमा पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशमा भने काङ्ग्रेस नेतृत्वको सरकारलाई नै समर्थन गर्ने निर्णय गरेको छ।
धनगढीमा आइतबार बसेको उन्मुक्ति पार्टीको संसदीय दलको बैठकले प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकारलाई नै समर्थन गर्ने निर्णय गरेको हो। 7 जना प्रदेशसभा सदस्य रहेको सो दलको आइतबारको बैठकमा 5 जना उपस्थिति थिए। 2 जना काम विशेषले बाहिर भए पनि उनीहरूको समेत निर्णयमा सहभागिता रहेको संसदीय दलका नेता तथा आर्थिक मामिला मन्त्री घनश्याम चौधरीले दावी गरे। हाल नागरिक उन्मुक्तिका 4 मन्त्री र 1 राज्य मन्त्री छन्। आफ्नो पार्टीबाट थप एकजनालाई मन्त्री बनाउने सहमति सरकारसँग भएको दावी पनि उनले गरे। कमलबहादुर शाह नेतृत्वको सरकारले विश्वासको मत प्राप्त गर्न नागरिक उन्मुक्तिले समर्थन गर्दा पनि राप्रपा र स्वतन्त्र सांसदले समेत साथ दिनुपर्ने हुन्छ। यसैबीच मुख्यमन्त्री शाहले अब सरकारसँग बहुमत रहेकाले छिट्टै विश्वासको मत लिने बताएका छन्। मुलुकको प्रमुख पर्यटकीय गन्तव्य पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज पोखरामा नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। फेवाताल किनारमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री दाहालले प्राकृतिक, सांस्कृतिक तथा साहसिक क्षेत्रको अद्वितीय सङ्गम रहेको भन्दै पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरे।
सांस्कृतिक तथा साहसिक क्षेत्रको अद्वितीय सङ्गम पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गर्दछु।
पोखरा महानगर प्रमुख धनराज आचार्यले प्राकृतिक र सांस्कृतिक दृष्टिले अनुपम भएकाले पोखराले विश्वमा शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति कमाएको बताए। उनले सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीका रूपमा औपचारिक घोषणा गरिनु गर्वको विषय भएको बताए।
विश्वमै शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त हाम्रो प्यारो जन्मभूमि सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीको रूपमा औपचारिक घोषणा हुँदै गर्दा हामीलाई रोमाञ्चित बनाएको छ, गौरवान्वित बनाएको छ र यस घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिने हामीले विश्वास लिएका छौँ।
दिगो पर्यटन विकास मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने उद्देश्यले गण्डकी प्रदेश सरकार र पोखरा महानगरको पहलमा पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको हो। यो घोषणापछि पोखरामा धेरैभन्दा धेरै पर्यटक भित्राउन सकिने विश्वास पर्यटन व्यवसायको छ। प्रदेश नीति तथा योजना आयोगले पेश गरेको अध्ययन प्रतिवेदनका आधारमा प्रदेश सरकारले गत फागुन 23 गते पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने निर्णय गरेको थियो। नेपाल र भारतबीचको सम्झौता बमोजिम सप्तरी र सुनसरी जिल्लाको सिमानामा विक्रमसम्म 2022 सालमा निर्माण भएको कोशी पुलको आयु 50 वर्ष तोकिएको थियो। आयु सकिएसँगै कोशी पुलका ढोका सहितका भित्री संरचनाहरू जीर्ण भइसकेकाले प्रत्येक वर्षको बर्खामा कुन बेला ठूलो दुर्घटना हुन्छ भन्ने खतरा रहन्छ। तर यो पुलको उचित मर्मत सम्भार र विकल्पको रूपमा अर्को पुल बनाउनेतर्फ न भारत सरकार गम्भीर छ न नेपाल सरकार नै।
झट्ट हेर्दा यो कोशी पुल अहिले नयाँ जस्तै लागिरहेको छ। कारण हो यो पुलको भर्खरै रङरोगनको कार्य भइरहनु। तर वास्तविकता भने 3 महिना अगाडि यो पुलको यस्तो थियो। अहिले यो पुलबाट सवारी साधन आउजाउ गर्दा पुल थर्कन्छन् भने सर्वसाधारण र चालकको मनमा त्रास देखिन्छ।
सबै खिया लागेको छ हजुर। अहिले मर्मतको काम चलिरहेछ, एन्टिङ पेन्टिङ डेन्टिङ, तर खिया सिया लागेको छ, सबै जङहरू लागेको छ। 38 नम्बर ढोका यसपालि 4 लाख जति पानी आयो, त्यही कारण यहाँ 38 नम्बर ढोका थर्किरहेको थियो, सबै डर भयो।
धेरै नराम्रो छ, धेरै डर लाग्छ कि पुलमा केही भच्किन्छ भने पानी आउँछ, त्यो पानी महिनामा धेरै पानी पनि रहन्छ, धेरै डर पनि हुन्छ यो पुलमा।
अब त के फिल हुन्छ भन्ने, अब त ठिकै छ अहिले। अब वर्षाको टाइममा अलिअलि हुन्छ दिक्कत।
मुलुककै लाइफलाइनको रूपमा रहेको कोशी पुल निर्माणको बेलामा यसको आयु 50 वर्ष तोकिएको थियो, तर त्यो आयु सकेको पनि 7 वर्ष बढी भइसकेको छ। तर पनि यसको विकल्पतिर सरकारको ध्यान पुग्न सकेको छैन।
यसको आयु चाहिँ 50 वर्षदेखि 50 वर्षसम्म चाहिँ आयु रहेको छ। अहिले तपाईँको त्योभन्दा पनि बढी भइसक्नु भएको छ। गाडीको चाप चाहिँ धेरै नै छ। अब यो चल्दाखेरि अब हल्ले जस्तो देखिन्छ।
यसको चाहिँ बनाउने चाहिँ अर्को चाहिँ बनाउने चाहिँ महत्त्वपूर्ण रहेछ।
पानीले थर्किन्छ, सवारी साधन चल्नै डराउँछन्, यहाँबाट मान्छे हिँड्नै डर लाग्छ, सवारी साधन रोकी रोकी निकाल्छन्।
2022 सालमा भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्री र नेपालका स्वर्गीय राजा महेन्द्रबाट संयुक्त रूपमा उद्घाटन गरिएको कोशी पुलको लम्बाइ 1775 मिटर छ भने 45 फिट अग्लो 56वटा ढोकाहरू छन्। बहुचर्चित कोशी सम्झौता अनुसार यो पुल 179 वर्षसम्मका लागि भारतको अधीनमा छ। पुल जीर्ण भइसकेकाले सम्पूर्ण रूपमा जाँच पडताल गरी नयाँ पुलको विषयमा बिहार सरकारमा समेत छलफल हुँदै आए पनि निष्कर्ष भने आउन सकेको छैन।
अब ये मैंने कहा कि ये एक बार मैं इस पर अभी इसलिए टिप्पणी नहीं करूंगा कि एक बार ये स्थिति सेटल कर जाए। हम लोग भी इसको पूरी तरह से, आपको पता है लास्ट टाइम भी हम लोग आए थे, इस बात की चर्चा की थी कि एक बार इसका लाइफ भी एक हो गया है।
कोशी पुलको अवस्था सामान्य हिसाबले हेर्दाखेरि त अब जीर्ण जस्तो देखिन्छ, मेन्टेनेन्स गर्नुपर्ने देखिन्छ। अब टेक्निकल हिसाबले त प्राविधिकहरूले नै भन्लान्। पुलकै विषयमा त अब त्यसलाई सेक्योर कसरी गर्ने होइन, भारवहन क्षमतालाई चाहिँ अलिकति लिमिट गरेर हिँडाउनुपर्छ। कोशीको चाहिँ हल्लिन्छ, त्यो चाहिँ यात्रा गर्दा स्पिड लिमिट गर्ने र वेट चाहिँ लिमिट गर्ने भन्ने कुरा चाहिँ उठ्या हो।
हुन त यो कोशी पुलको विकल्पमा सप्तरी र सुनसरीको सिमाना पथरी कुसातिर नयाँ पुल बनाउने भनी सम्भाव्यता अध्ययनको काम पनि भएको थियो, तर चासो भने कम देखिएको छ। यसतर्फ पुष्पकमल दाहाल नेतृत्वको सरकारले ध्यान दिने कि? कान्तिपुर समाचारका लागि आर्यन विश्वास, कोशी ब्यारेज, सप्तरी।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। शनिबार रङ्गेली नगरपालिका वडा नम्बर 3 स्थित बाबु साहेब टोलमा भएको आगलागीमा परी 23 परिवारको 20वटा घर जलेर नष्ट भयो। आगलागीमा परी कतिजना विस्थापित भए भन्ने तथ्याङ्क सङ्कलनकै क्रममा रहेको प्रहरीले जनाएको छ। आगलागीबाट मानवीय र चौपाया क्षति नभए पनि लत्ता कपडा, खाद्यान्न, भाँडाबर्तन, नगद गरगहना जलेर नष्ट भए पनि त्यसको एकिन तथ्याङ्क आएको छैन। तथ्याङ्क सङ्कलन गर्ने क्रममा रहेको प्रहरीले जनाएको छ।
बिजुलीको दुईटा तार एक अर्कामा जोडिएर आगोको झिल्का खसेर तल रहेको ग्वालीमा आगो खसिसकेपछि त्यो आगो बस्तीभरि फैलिएको स्थानीयहरूले बताएका छन्। आगलागी हुने बित्तिकै तीव्र रूपमा हावा चलेका कारण बस्ती नै सखाप भएको उनीहरूको भनाइ छ।
उहीँबाट आगो फेको, टच भयो तार, तार टच भएर तल झऱ्यो, त्यही गुवालीमा झरेर आग लागि भएको सुरुमा। अनि त्यहाँबाट अर्को घर थियो मेरो, यतापट्टि पनि भान्साघर, उतापट्टि एउटा घर, अनि यही यतापट्टि यो अहिले टाटेहरू बसेको यो घर। त्यहीँबाट लागेपछि यता पनि लाग्यो, उता पश्चिम आगो भागिगयो। एकदम हावा ठुलो चल्यो, ठुलो चलेपछि यता र उता बटार्दै यता त साफै कुदाउँदै लग्यो आगोले।
आगलागीबाट मानिसहरूले खाद्यान्न, लत्ता कपडा, नगद, सुनचाँदी लगायतका गरगहना केही पनि झिक्न नसकेको हामीलाई जानकारी दिएका छन्।
केही पनि भ्याइनँ, यताबाट पछाडिबाट निकाल्नु खोज्दै थिएँ, त्यतिखेर नि हातै भाँचियो मेरो। पैसाहरू थियो त्यो पनि निकाल्न पाइनँ।
धान चामल पैसा कौडी अलिकति सुनहरू गहनाहरू थियो, चाँदीहरूको गहनाहरू पनि थियो, त्योहरू सबै साफ।
आगलागीबाट थात थलो गुमाएका पीडितहरूले खुला आकाशमा रात बिताएका छन्।
अब कहाँ सुत्छ, यस्तै बस्नु सुत्नु, अब के गर्नु, कसलाई भनिदिन्छ।
घर त छैन, कहाँ बस्नु, सबै डढिहाल्यो, यहीँ बस्ने, यहीँ तिरपाल सिरपाल ओछ्याएर यहीँ बस्ने।
बिजुलीको तार तन्किएर एक अर्कामा ठक्कर खाएर आगोको झिल्काहरू देखिन थालेपछि केही दिन अगाडिदेखि नै स्थानीयले विद्युत प्राधिकरणलाई आगलागी हुन थालेको र तार कसिदिनलाई आग्रह गर्दै आएका थिए। तर विद्युत प्राधिकरणका कर्मचारीहरूले बिजुलीको तार नकसेका कारण आगलागी भएको स्थानीय बासिन्दाहरूले बताएका छन्। विद्युत प्राधिकरणको लापरवाहीका कारण यहाँका करिब 2 दर्जन घर जलेर नष्ट भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, बाबु साहेब टोल, रङ्गेली, मोरङ।
आगजनी र डढेलो नियन्त्रणका लागि हरेक प्रदेशमा विपद व्यवस्थापन कोष तयार पारिएको छ। यसै सम्बन्धित जिल्लाको विपद व्यवस्थापन समितिले क्षतिको विवरण प्रदेशको आन्तरिक मामिला मन्त्रालयमा पठाएपछि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई बजेट उपलब्ध गराउँछ। यो बाहेक आगलागी र डढेलोको जोखिम न्यूनीकरणका लागि पूर्व तयारीका लागि प्रदेश स्तरमा कुनै व्यवस्था छैन।
बागमती प्रदेशमा विपद व्यवस्थापनका लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालय मातहत रहने गरी विपद व्यवस्थापन कोष बनाइएको छ। तर प्रदेश विपद व्यवस्थापन कोषमा अहिलेसम्म डढेलोले पुर्याएको क्षतिको विवरण नै उपलब्ध छैन। यसले हाम्रो सरकारी संयन्त्र बीचको समन्वय कति कमजोर छ भन्ने उजागर गरेको छ। कोषबाट यस आर्थिक वर्षमा सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोट र रामेछाप जिल्ला विपद व्यवस्थापन समितिको खातामा 5 करोड रुपियाँ पठाइएको छ। त्यसबाहेक पूर्व तयारीका लागि कुनै काम गरेको देखिँदैन। सम्बन्धित जिल्लाको विपद व्यवस्थापन समितिले क्षतिको विवरण मन्त्रालयमा पठाएपछि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई बजेट उपलब्ध गराउने गरिएको मन्त्रालयले जनाएको छ।
हाम्रो मन्त्रालयमा चाहिँ प्रदेश विपद कोष भन्ने हुन्छ, त्यसमा चाहिँ माननीय मन्त्रीज्यू, आन्तरिक मामिला कानुन मन्त्रीज्यू हुनुहुन्छ, उहाँको अध्यक्षतामा बसेको समितिले चाहिँ यो डढेलो आगलागी सम्बन्धी विषयमा चाहिँ सम्बन्धित जिल्लाहरूबाट त्यो तथ्याङ्क आए पश्चात उहाँहरूलाई चाहिँ राहत वितरणको लागि चाहिँ निर्णय गरेर हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत रकम पठाउने गर्छौँ। आगलागीको मेन सुरुको चरणमा चाहिँ हामीले कन्ट्रोल गर्न सक्यौँ भने चाहिँ आगलागी चाहिँ घट्न सक्छ, ठुला ठुला घटना हुन सक्दैन भनेर हामीले यो सम्बन्धी चाहिँ हामीले सचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेका छौँ विद्यालय विद्यालयमा गएर। र अर्को चाहिँ हामीले अब सुरक्षा निकायहरूसँग सम्बन्धित हामीले अब हाम्रो त्यो सिमुलेसन एक्सर्साइजहरू पनि अब गर्ने तयारीमा छौँ।
विपद व्यवस्थापन समितिको कोषमा अझै 14 करोड रुपियाँ बाँकी छ। बागमती प्रदेशमा अहिले डढेलोको प्रभाव बढिरहेको छ। वन जङ्गलबाट लागेको आगो मानव बस्तीमा आइपुग्दा जनधनको क्षति हुने भएकाले डढेलो नियन्त्रणका लागि विद्यालय स्तरमा सचेतना कार्यक्रम सञ्चालन गरिएको मन्त्रालयको दावी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
रूपन्देहीमा 3 महिनासम्मको अनुष्ठानमा महायज्ञ सञ्चालन भइरहेको छ। बुटवल स्थित नीलकण्ठ बाबाधाममा श्री शिवशक्ति 11 अतिरुद्री अयुत चण्डी राष्ट्र कल्याण महायज्ञ सञ्चालन भइरहेको छ। पुस 1 गते सुरु भएको अनुष्ठान आइतबार सम्पन्न हुँदैछ।
3 महिनासम्म सञ्चालन भएको यो अनुष्ठान सम्पन्न हुँदा 1,61,050वटा रुद्री पुगेका छन्। रुद्री, षडङ्ग रुद्री, लघु रुद्री, महारुद्री गर्दै 11वटा अतिरुद्री हुनेछन्। देवी भागवतको 9 पटक पाठ गरिएको छ भने 11 पटक शिव पुराण, गणेश पुराण 5, सूर्य पुराण 5, विष्णु पुराण 7 पटक पाठ गरिएको छ। 4 जना वेदाचार्यद्वारा चारै वेद पाठ भयो भने चण्डी 11,000 पटक पाठ गरियो।
यो राष्ट्रको मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा जो विभिन्न प्रकारका उपद्रवहरू भइरहेका छन् ती सबै शान्ति हुन् र सबैका घरमा सुख शान्ति समृद्धि मिलोस्, सबैका आदि व्याधि रोग नाश होस् र सबैको भलो होस्, सबैको लागि कल्याण होस् भनेर यो महायज्ञ माताजीको सङ्कल्पद्वारा आयोजना गरिएको।
3 महिनासम्म दैनिक बिहान हुने नित्य पूजाबाट कार्य आरम्भ गरिएको थियो। 121 जना ब्राह्मणहरूले पालै पालो पाठ पारायण कार्यहरू गरे। दैनिक 3 पटक आरती र टीका प्रसाद वितरण भयो। 11 अतिरुद्रीमा शान्ति अभिषेक बिहान, दिउँसो र साँझ गरियो। यही अनुष्ठानका बीचमा अन्य भक्तजनहरूले समेत तुलादान, चौरासी पूजन, लक्ष्यबत्ती प्रज्वलन, धन धनाञ्चल तथा तण्डुलाचन जस्ता कार्य गर्न पाउने व्यवस्था मिलाइएको छ।
महायज्ञ चलिरहेको रहेछ। त्यसमा हामी भगवानको दर्शन गर्न साथै सानो एउटा पूजा आजामा पनि सामेल भयौँ।
यज्ञलाई सहयोग पार्नको लागि सम्पूर्ण भक्तजनहरूकै अपेक्षामा हामीले यो आयोजना गरेको। यसमा पूर्व निर्धारित कोष पनि थिएन।
राष्ट्र कल्याण महायागका लागि लाग्ने सम्पूर्ण खर्च भक्तजनको भेटीबाट व्यवस्थापन भएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.